घाइते यिनी हुन् सर।
हजुर,
घाइतेको नाम के रे?
घाइते नाम पारु बिस्ट थापा।
पारु बिष्ट। यो कुन भिरबाट लडेर?
यो मनिषा गुणा भन्ने त्यहाँ ठुलो साइल गाउँपालिका 3 नम्बर वडाको टोली।
साइल गाउँपालिका 3 होइन? अनि कति बेलाको घटना हो?
हिजो 5 बजे।
अनि स्वास्थ्यमा ढिला ल्याउनु भयो कि?
हजुर,
अनि त्यहाँ स्वास्थ्यमा ल्याउँदाखेरि के भने?
स्वास्थ्यमा लिँदाखेरि उहाँहरूले यहाँबाट हामी सक्दैनौँ, माथि लग्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि हेलिकप्टरको व्यवस्था हामीले उताबाट परदेशबाट जाने गरिसकेको र मुसु उहाँले त्यो सिफारिससहित सामान्य के अरे सामाजिक विकास मन्त्रालय र सिडिओलाई त्यो प्रकारको सिफारिस बनाउने भनेर त्यो सहित लेखिसकेको।
परदेशबाट गऱ्यौँ होइन?
त्यसपछि 81 उनीहरूको फेरि सर्वदलीय बैठक बस्नुपर्छ भनेर त्यसलाई उ गरेर साइलको सर्वदलीय बैठक बस्नुपर्ने भनेर त्यसलाई रोक्यो।
साइलमा सर्वदलीय बस्नुपर्ने भन्यो। स्वास्थ्यमा साइल सर्वदलीय बस्नुपर्ने होइन?
हजुर हजुर,
अनि गाउँपालिकाको निर्णय चाहिने कि नचाहिने?
गाउँपालिकाको पनि चाहियो, सबै त सबै बसेर सार्वजनिक के अरे 5.5 घन्टा
कति घन्टा स्वास्थ्यमा बस्नुभयो? अनि पहिला दिन्छु भनेको थियो तपाईँलाई, हेलिकप्टर सिफारिस सबै दिन्छु भनेको थिएँ।
सबै दिन्छु भनेर लेखिसकेको, त्यसपछि दिएन।
ए, अनि लेखिसकेका निर्णय पनि दिएन तपाईँ त्यो ए सबै। ए, अब 5 घन्टा कुर्नुभयो। अब चाहिँ जिल्ला लैजाने कि कहाँ लैजाने?
अब यहाँबाट जिल्ला लिनुको अब अर्थै छैन। अब यहाँ यो उपचारै छैन, धनगढी माई मेट्रोमा लैजानु भनेर यहाँ शैलेश्वरी अस्पतालबाट सिफारिस भइसक्यो।
माया मेट्रो। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ? 26।
26 वर्ष
नाम पारु।
पारु।
अनि उहाँ चाहिँ डेलिभरी पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
त्यो नदिनुको खास कारण के रहेछ त्यो रहस्य?
तिनीहरूको आन्तरिक त्यो ऊ हो, तिनीहरूको चाहिँ नि एउटा यिनीहरूलाई कसरी धोका दिउँ भन्ने रहेछ, षड्यन्त्र रहेछ।
षड्यन्त्र।
अब त्यहाँ 5 घन्टासम्म रोक्नुको भने त षड्यन्त्र र एउटा जनतालाई, एउटा गरिबलाई, एउटा तिनीहरूलाई मार्ने उद्देश्य रहेछ तिनीहरू।
चुनावमा चाहिँ हेलिकप्टर आउनु।